आमेन। सबैले ताली बजाएर यसुलाई धन्यवाद दिनुहुन्छ। वचनमा के लेखेको छ? परमेश्वरले भन्नुभएको छ आफ्नो वचन इजरायलीहरूलाई भन्नुभयो कि म तिमीलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने पनि छैन। येशूले भन्नुभयो म कहिले पनि छोड्दैन, कहिले पनि त्याग्दैन। अनि वचनमा के लेखेको छ? हामी परमेश्वरको स्वरूपमा बनेछौँ र हामी परमेश्वर जस्तै बन्ने हो दिनदिनै। जब परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ म कहिले पनि तिमीलाई छोड्दैन अनि कहिले पनि त्याग्दैन, तपाईँहरूले पनि परमेश्वरलाई भन्नुपर्छ कि परमेश्वर म तपाईँलाई कहिले पनि छोड्दैन, कहिले पनि त्याग्दैन। बुझ्दै हुनुहुन्छ? तपाईँ बिमारी हुँदाखेरि मान्छेहरूले छोड्थ्यो तपाईँलाई, येशूले छोड्नु भएन। तपाईँ पापमा खस्नुभयो, त्यही पनि परमेश्वरले तपाईँलाई छोड्नु भएन। तपाईँ कुन कुन परिस्थितिबाट भएर जानुभयो, त्यही पनि अझैसम्म परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन अनि छोड्नु पनि हुन्न। त्यस्तै परमेश्वरले पनि चाहनुहुन्छ त एउटा प्रतिज्ञा, एउटा बाचा। तपाईँलाई थाहा छ परमेश्वर व्यक्ति हो। यस्तो हावा कतिले भन्छ, हावा लाग्थ्यो यार, मैले प्रार्थना गर्दाखेरि मेरो रौँ खडा भयो यार। अनि जब अभिषेक आउँछ करेन्ट लाग्यो जस्तो भन्छन्, परमेश्वर त करेन्ट रहेछ, करेन्ट परमेश्वर त। अस्ति प्रार्थना गर्दाखेरि मेरो शरीर पुरै झन्न करेन्ट लाग्यो जस्तो भयो। परमेश्वर करेन्ट पनि हुनुहुन्न, परमेश्वर हावा पनि हुनुहुन्न। जब आत्मा भनेर भनिन्छ कि परमेश्वर आत्मा हुनुहुन्छ र आराधना गर्नेले आत्मा र सत्यतामा आराधना गरून्, आत्माको संसार हुन्छ र त्यो संसारमा व्यक्तिहरू हुन्छन्। जसरी यहाँ छन् पृथ्वीमा मान्छेको शारीरिक संसारमा व्यक्ति भए जस्तै आत्माको संसारमा नि व्यक्ति हुन्छ र त्यो व्यक्तिहरूलाई, सबै व्यक्तिलाई प्रेम र बाचा चाहिन्छ, प्रतिज्ञा चाहिन्छ। अनि परमेश्वरले पनि त्यही खोज्दै हुनुहुन्छ हाम्रो जीवनबाट। बुझ्दै हुनुहुन्छ? जुन योजना परमेश्वरले तपाईँको लागि बनाउनु भएको छ त्यो पुरा हुन्छ यदि तपाईँले बाचा गर्न सक्नुभयो भने कि जे भए पनि म तपाईँलाई छोड्दैन। बुझ्दै हुनुहुन्छ? बिमारी भए पनि म प्रार्थना गर्छु, बाइबल पढ्छु, चर्च आउँछु, तपाईँलाई छोड्दैन। म पापमा खसे पनि फेरि उठेर चर्च आउँछु, प्रार्थना गर्छु, उपवास बस्छु, तपाईँलाई छोड्दैन। जेसुकै होस् मेरो जीवनबाट म फेरि उठेर तपाईँतिमा आउँछु, तपाईँलाई छोड्दैन भनेर हामीले बाचा गऱ्यौँ भने हाम्रो लागि जे परमेश्वरले बनाएको त्यो पुरा हुन्छ। जसरी पनि परमेश्वरले बाचा गर्नुपर्छ। अब उहाँ चाहनुहुन्छ कि हामीले बाचा गरौँ उहाँलाई। बुझ्दै हुनुहुन्छ? जुन दिन तपाईँले निर्णय गर्नुहुन्छ मनमा पक्का भएर कि म कहिले पनि उहाँलाई छोड्दै छोड्दैन, त्यो दिनदेखि तपाईँको असली क्रिस्चियन जीवन सुरु हुन्छ। साँचो क्रिस्चियन जीवन त्यति बेला सुरु हुन्छ। मान्छेले आज बाइबल पढ्छ, भोलि बाइबल पढ्छ, अनि अलि दिनपछि त्यो पापमा खस्यो, छोडिदिन्छ बाइबल पढ्न। त्यसले छोड, परमेश्वरले त्यसलाई पापमा फसेको भएर छोड्नु भएको छैन, तर त्यसले छोडिदियो परमेश्वरलाई। भन्छ म बाइबल पढ्दैन, मबाट त गल्ती भयो, म चर्च जान्न। परमेश्वरलाई यस्तो व्यक्तिहरू चाहिन्छ जसले भनोस् परमेश्वरलाई कि तपाईँ बिना म केही पनि गर्न सक्दैन, मलाई तपाईँ चाहिन्छ, म छोड्नै सक्दैन तपाईँलाई। पुरानो नियम तपाईँले पढ्नुभयो भने परमेश्वरले अगमवक्ता पठाएर चेतावनी दिनुहुन्छ कि तिमीले पाप गर्दैछौ, अब तिमीहरू दासत्वमा पर्छौ, अर्को देशको मान्छेहरूले तिमीलाई नोकर बनाएर लिएर जान्छ, अर्को देशको राजाको सेवक हुन्छौ तिमीहरू पाप धेरै गरेको भएर। खालि चेतावनी दिँदा दिँदा पनि मान्दैनन् तिनीहरूले। अनि तिनीहरूलाई अर्को देशको राजा, बलियो राजा आएर त्यो देशमा आगो लाएर त्यहाँको सबै मान्छेहरू जो जान राजी हुन्थे तिनीहरूलाई नोकर बनाएर लैजान्थे, जो जान राजी हुन्थेनन् त्यही मारिदिन्थे। अनि धेरै इजरायलीहरू नोकर बन्न जान्थे। त्यही पनि फेरि परमेश्वरले अगमवक्ता पठाउनुहुन्थ्यो र भन्नुहुन्छ कि मैले अझै पनि छोडेको छैन तिमीलाई, तिमीहरू आफ्नो पापले गर्दा त्यहाँ छौ जहाँ छौ, तर मैले छोडेको छैन, फर्किआऊ। परमेश्वरले भन्नुहुन्थ्यो तिमीहरूले आफ्नो पीठ मतिर फर्काछौ, त्यही भएर मैले पनि आफ्नो पीठ फर्काएको तिमीहरूतिर। तिमीहरूले आफ्नो चेहरा, नेपाली बाइबलमा लेखेको छ, तिमीहरूले आफ्नो चेहरा आफ्नो मुहार मतिर फर्कायो भने म पनि आफ्नो मुहार फर्काउँछु, मतिर फर्क, मैले तिमीलाई त्यागेको छैन, तिमीहरूले पनि मलाई नत्याग। बारम्बार पुरानो नियममा भन्दै हुनुहुन्छ। जुन दिन हामीले निर्णय गर्छौँ, तपाईँलाई थाहा छ यो मैले निर्णय गरेको आफ्नो जवानी अवस्थामा हो कि म जेसुकै होस् मेरो जीवनमा मैले छोड्दिनँ तपाईँलाई। म पापमा खसे पनि म बाइबल पढेर फेरि फर्किन्छु, उपवास बसेर फेरि निस्किन्छु पापबाट। म बिमारी भए पनि प्रार्थना गरिराख्छु, जस्तो नराम्रो परिस्थिति भए पनि या राम्रो परिस्थिति भए पनि म तपाईँलाई छोड्दैन। जब मैले त्यो निर्णय गरेँ अनि काम हुन थाल्यो ठुल्ठुलो आशिषहरू। बुझ्दै हुनुहुन्छ? यो निर्णय गर्न जरुरी छ। हामी सबैले मनमा निर्णय लिएर कि परमेश्वर मैले निश्चय गरिसकेको छु, मैले छोड्दै छोड्दैन तपाईँलाई। जसरी तपाईँले बाचा गर्नुभयो, अझै परमेश्वरले के भन्नुहुन्छ, आज मैले पढ्दै थिएँ त्यो, परमेश्वरले सबै तिनीहरूलाई कब्जा गरेर लिएर गयो। अनि कब्जा गरेर लिएर गएपछि परमेश्वर बोल्नुहुन्छ यर्मियासँग। परमेश्वरले भन्नुहुन्छ, यर्मिया मेरो वचन यो, इजरायलीहरूलाई भन् कि सूर्य जसरी आफ्नो टाइममा आउँछ र उज्यालो हुन्छ पृथ्वी, र राति पनि आफ्नो टाइममा रात आउँछ र अँध्यारो हुन्छ पृथ्वी, सूर्यसँग र रातिको चन्द्रमासँग जुन मेरो करार छ त्यो कसैले पनि बदल्न सक्दैन। यर्मियाले भन्छ, हजुर कसैले पनि सक्दैन, सूर्य पनि आफ्नो टाइममा निस्किन्छ उज्यालो हुने बित्तिकै, चन्द्रमा पनि राति हुने बित्तिकै आफ्नो टाइममा निस्किन्छ। त्यो तपाईँसँगको तिनीहरूको करार कहिले पनि बदलिन्न, सधैँ स्थिर छ। अनि परमेश्वरले के भन्नुभयो, जसरी सूर्य र चन्द्रमाको, जसरी दिन र रातको करार मसँग छ, त्यस्तै इजरायलीहरूसँग पनि मेरो करार छ, यो टुट्दैन। मैले तिनीहरूलाई कहिले पनि छोड्दैन, मैले तिनीहरूलाई छोडेको होइन, तिनीहरूले मलाई छोडे। परमेश्वरले तपाईँलाई जो मान्छेले पाप गर्यो अनि भन्छ म त गएँ यार, म अब परमेश्वरले मलाई छोडिदिनु भयो, मबाट पाप भयो, मैले बाइबल पढेको छैन, त्यसलाई यो थाहा छैन कि परमेश्वरले अझै पनि छोड्नु भएको छैन त्यसलाई। परमेश्वरले तपाईँलाई त्यति बेला छोड्नुहुन्छ जब तपाईँ मरेर नर्क जानुहुन्छ नि, अनि छोडिदिनुहुन्छ, भन्नुहुन्छ अब आशा छैन, यो बस्छ जीवनभरि नर्कमा। त्यति बेला बल्ल परमेश्वरले हार मान्नुहुन्छ। तपाईँले छिटै हार मान्नुहुन्छ नि, परमेश्वरले त्यति बेला हार मान्नुहुन्छ, भन्नुहुन्छ अब आशा छैन, जब तपाईँ मरेर नर्क जानुहुन्छ। तपाईँ नमर्दासम्म परमेश्वरले तपाईँलाई छोड्नुहुन्न अनि हार पनि मान्नुहुन्न। हामीले हार मानिसक्छौँ छिटै, तर परमेश्वरले हार मान्नुहुन्न। परमेश्वरले भन्नुहुन्छ मैले हार मानेकै छैन, अझ त तेरो तभित्र सास छ, सास फेर्दैछस्, बाँच्दै पनि छस्, जीवित छस्, अझै मैले हार मानेको छैन। तपाईँसँग परमेश्वरले त्यति बेला हार मान्नुहुन्छ। हामी मान्छेले बहुत हार मान्छौँ, भन्छौँ कि म हारेँ यार यो परिस्थितिबाट, तर परमेश्वरले भन्नुहुन्छ मैले हारै मानेको छैन। परमेश्वरले त्यति बेला हार मान्नुहुन्छ जब तपाईँ र म मऱ्यौँ र नर्कमा भयौँ। अनि भन्नुहुन्छ परमेश्वरले यो नियम हो, शैतानको लागि नै नियम हो कि त्यो नर्क जान्छ जसरी नै। अनि यो सबै मान्छेको लागि नियम हो जसलाई शैतानले भरममा पारेर छल गरेर नर्क लिएर गयो, त्यो नर्कमै बस्छ। यो नियम हो, परमेश्वरले बनाइदिएको नियम जुन उहाँले बदल्नुहुन्न। वचनमा के लेखेको छ? यहाँ बाइबलमा लेखेको छ उहाँले यो वचनलाई आफ्नो नाउँभन्दा उच्च राख्नुभएको छ। भनेको उहाँले आफ्नो नाउँ बरु बेला बेलामा अर्को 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 गरेर बदल्नुहुन्छ परमेश्वरले, तर यो वचन बदल्नुहुन्न। परमेश्वरले एउटा अगमवक्ताथिमा आउनुभयो, परमेश्वरले भन्नुभयो म याहवे इरे हो, त्यसको मतलब परमेश्वर जुटाउनेवाला। अनि अर्को अगमवक्ताथिमा गएर भन्नुहुन्छ म याहवे एल सदाई हो, आफ्नो नाम बदल्दै हुनुहुन्छ उहाँले। अनि के हो याहवे एल सदाई भनेको भन्दाखेरि म त्यो आमा हो जसले आफ्नो बच्चालाई आफ्नो छातीमा राखेर दुध खिलाउँछ, त्यस्तै मैले तिमीहरूको स्याहार सुसार गर्न सक्छु जसरी आमाले गर्छ। आमाको प्रेम गर्ने दुधे बालकलाई आमाले प्रेम गरे जस्तै मैले प्रेम गर्न सक्छु, त्यसको अर्थ हो याहवे एल सदाई। परमेश्वरले आफ्नो नाम बेला बेलामा बदल्दै हुनुहुन्छ। उहाँले भन्नुभयो म याहवे सालम हो, शान्ति दिने परमेश्वर। परमेश्वरले बरु आफ्नो नाम बदल्नुहुन्छ बेला बेलामा, अर्को अर्को नाम राख्न उहाँलाई मनपर्छ, तर यो वचन अर्को अर्को राख्नुहुन्न उहाँले। त्यही भएर उहाँले नियम के बनाइदिनु भएको छ कि कहिले पनि मैले छोड्दैन, तिनीहरूले पनि नछोडुन् मलाई। उहाँले त्यति बेला हार मान्नुहुन्छ जब तपाईँ र म परमेश्वरबाट टाढा जान्छौँ र मरेपछि नर्क जाने अवस्था आउँछ, अनि नर्क गएपछि हार मान्नुहुन्छ। एकजना परमेश्वरको दास हुनुहुन्छ, अमेरिकामा अझै पनि जीवित हुनुहुन्छ। उहाँलाई परमेश्वरले यसो आउनुहुन्छ उहाँ थिम राति राति बेला बेलामा, अनि भन्नुहुन्छ म तँलाई नर्कमा अर्को कुरा देखाउँछु आज। अनि उहाँलाई लिएर जानुहुन्छ। अनि एक दिनको उहाँको दर्शनमा उहाँले के देख्नुभयो नर्कमा? उहाँलाई थाहा थियो कि नर्कको मान्छेहरूलाई मैले स्वर्ग लैजान सक्दैन, तर उहाँ नर्कमा जानुहुन्थ्यो बेला बेलामा कि यिनीहरूलाई मैले कहिले नै स्वर्ग लैजान सक्दैन, तर मलाई देखेर यिनीहरूको मनमा आशा चाहिँ आउँछ। त्यही एकछिन जुन आशा आउँछ तिनीहरूको मनमा, त्यो आशा आइराखोस् भनेर म बेला बेलामा तिनीहरूथिम जान्छु, तिनीहरूलाई स्वर्ग ल्याउन सक्दैन। अनि त्यो उसले भन्थ्यो कि येशू जानुहुन्थ्यो, अनि येशूले हेर्नुहुन्थेन कसैतिर पनि, अनि रुँदै जानुहुन्थ्यो। अनि मान्छेले हेर्थे, नर्कको मान्छेहरूले येशूलाई त्यहाँबाट जाँदै गरेको, अनि आशा आउँथ्यो मनमा कि अब हामी बाँच्छौँ कि, अब हाम्रो नर्कको कष्ट सिद्धियो कि भनेर मनमा एकछिन आशा आउँथ्यो। त्यो आशाले गर्दा तिनीहरूले कष्ट बिर्सिन्थे एकछिनको लागि। आगोको कष्ट, त्यो जुन शैतानले कष्ट दिँदैछ नर्कमा, त्यो कष्टहरू एकछिनको लागि बिर्सिन्थे। अनि येशूले भन्नुहुन्थ्यो एकछिनको लागि पनि तिनीहरूले त्यो कष्ट बिर्सुन् भनेर म बेला बेलामा जान्छु। त्यो केटीलाई भन्दै हुनुहुन्थ्यो। त नर्क गएर पनि यदि बचाउन सक्ने हुन्थ्यो भने नि परमेश्वरले नर्क गएकोलाई पनि बचाउनुहुन्थ्यो, तर छैन, त्यो परमेश्वरको नियमको विरुद्ध हो, त्यो आत्मिक नियमको विरुद्ध। त्यही भएर अब उनीहरूलाई बचाउन त सकिन्न, त्यही पनि मैले तिनीहरूलाई त छोडिदिएँ, बचाउन त सक्दैन, तर त्यही पनि मलाई देखेर एकछिन आशा त पाउन् तिनीहरूले भनेर उहाँ जानुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हार मान्नुहुन्न तपाईँलाई देखेर, मलाई देखेर, कहिले पनि नै। हामीले मात्रै हार मान्छौँ। सुन्दै हुनुहुन्छ?
जुन दिन तपाईँले निर्णय गर्नुहुन्छ कि म तपाईँलाई छोड्दै छोड्दैन, अनि शैतानले छोडेर जान्छ तपाईँलाई। अयुबको सुन्नु, परमेश्वरले अयुबलाई भन्नुभयो, शैतानलाई भन्नुभयो कि अयुबले मलाई छोड्दैन कहिले नि। अनि शैतानले भन्यो मलाई अनुमति दिनु, म कष्ट दिन्छु त्यसलाई। परमेश्वरले भन्नुहुन्छ जा, त्यो कष्ट दिन जान्छ। बाइबलमा लेखेको छ कष्ट एउटा कष्ट फेरि अर्को, अर्कोमाथि अर्को कष्टहरू थप्दै जान्छ। अयुबको श्रीमतीले नि भन्छ कि यसलाई छोडिदिनु, परमेश्वरलाई त्याग्नु, सराप दिनु, परमेश्वरलाई सराप्नु, आफ्नो मुखले इन्कार गर्नु अनि छोडिदिनु। अयुबले भन्छ परमेश्वरबाट आएको खुसी मैले लिने, परमेश्वरबाट आएको चङ्गाइ मैले लिएँ, धन सम्पत्ति मैले लिएँ, अब अलिकति घाटा लाग्यो सम्पत्तिमा, अहिले शरीर बिमारी भयो, पहिला शान्ति थियो अहिले अशान्तिमा छौँ, यो नलिने, परमेश्वरबाट जे आए पनि मैले लिन्छु, शान्ति आओस् चाहे अशान्ति आओस् भन्छ त्यसले। अनि शैतानले बुझ्छ, भन्छ भाइ यसले निर्णय गरिसकेछ, जसरी परमेश्वरले यसलाई छोड्नुहुन्न यसले नै निर्णय गरेछ मैले परमेश्वरलाई छोड्दैन भनेर। अनि भन्छ हाम्रो काम छैन, शैतानहरू जाउँ, जान्छन् तिनीहरू। सुन्नुभयो? जब तपाईँ निश्चित भएर बस्नुहुन्छ कि म बिमारीमै मर्छु तर छोड्दैन परमेश्वरलाई, त्यो बिमारीको आत्माले भन्छ यसले छोड्नेवाला छैन, यसुलाई यस जाम यसको शरीरबाट, अनि निस्किन थाल्छन् बिमारीहरू। बुझ्दै हुनुहुन्छ? दुष्ट आत्मा जति बलियो भए पनि परमेश्वरको वचन र प्रतिज्ञा भन्दा बलियो छैन। त्यस्तै परमेश्वरले प्रतिज्ञा गर्नुभयो, तपाईँले नि प्रतिज्ञा गर्न सक्नुहुन्छ, बाचा गर्न सक्नुहुन्छ कि म तपाईँलाई छोड्दैन, चाहे म मर्छु बिमारीमा। जो साँचो क्रिस्चियन हो नि त्यो नमर्दासम्मै क्रिस्चियन हो, त्यसलाई कसैले नि बदल्दैन। बिमारी आए पनि बदलिन्न, त्यो गरिबी आए पनि बदलिन्न, धनी भए पनि बदलिन्न, निको भए पनि बदलिन्न। साँचो क्रिस्चियन जो हो त्यो क्रिस्चियन हो, नमरेसम्मै कहिले नि छोड्दैन त्यसले प्रभुलाई। साँचो क्रिस्चियन हुने समय आएको छ। साँचो क्रिस्चियन जो हुन्छ त्यसको जीवनमा साँचो शक्ति आउँछ, साँचो सामर्थ्य आउँछ परमेश्वर। मेरो जीवनमा बिमारी हुँदाखेरि मैले निर्णय गर्थेँ, मैले डक्टरले भन्थ्यो निको हुन्न, अझ एउटा डक्टरले के भन्थ्यो, मेरो साथी छ यस्तै यही रोग लागेको, त्यो पनि जवान हुँदाखेरि यसलाई यस्तै पेटको रोग लाग्थ्यो, अहिले त्यो बिहा गरेर छोराछोरी छ, अहिलेसम्म सन्चो भएको छैन त्यसको।
यति कमाउने छैन अरूसम्म नदेखाइदिनु।
भन्छ सन्चो हुन सन्चो नहुन नि सक्छ यो, जे जे खान मन लाग्छ खाऊ, जे जे बार्न मन लाग्छ आफै मिलाएर आफ्नो पेटको हिसाबले गर। मैले भने ठिक छ, चाहे सन्चै नहोस्, मैले आफ्नो बेस्ट दिइरहेको छु। मैले प्रार्थना गरिरहेको थिएँ, बाइबल पढ्थेँ, सेवा गर्थेँ, मैले प्रार्थना गर्दाखेरि अरू रोगीहरू निको हुन्थे। मैले निर्णय गरेको थिएँ कि जेसुकै होस् जेसुकै मैले छोड्दैन परमेश्वरलाई। अनि रोगले छोडेर गयो, परमेश्वरले मलाई छोड्नु भएन, मैले परमेश्वरलाई पनि छोडेको छैन। तपाईँको रोगले तपाईँलाई छोड्छ, त्यो जे पनि हो समस्या त्यसले छोडेर जान्छ एक दिन, हैरान हुन्छ त्यो, भन्छ यसलाई दुःख दिएर केही फाइदा छैन, यसले सक्दै सक्दैन परमेश्वरलाई छोड्न। जसरी परमेश्वरले यसलाई बहुत माया गर्नुहुन्छ र यसले परमेश्वरलाई धेरै माया गर्छ, दुइटैले एकअर्कालाई छोड्नै सक्दैनन्, हामी यहाँ बसेर के फाइदा, यसलाई नर्क लगाउनै सकिन्न, यसले परमेश्वरलाई इन्कारै गर्दैन, बरु जाम यसको शरीरबाट, अनि जान्छन् तिनीहरू।